अब भने श्रावणको यो दिव्य पावन मासमा महिना पनि शिवको, हजुर पनि शिवको, अनि म पनि शिवको। यो जगत शिवमय छ। यो चराचर सृष्टिमा प्रत्येक जीवको रूपमा शिव नै छन्। यो दिव्य अनुभूतिको विषय हो। एकजना जिज्ञासु विद्यार्थीले आफ्नो गुरुदेवलाई प्रश्न गर्छ, गुरुदेव हजुर को हो? त गुरुदेवले भन्नुहुन्छ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। अनि गुरुदेव यदि हजुर ब्रह्म हुनुहुन्छ भने who am I, म को हुँ त्यसो भए? हजुर त ब्रह्म, म हजुरको चेलो को? त गुरुजीले भन्नुभयो, तत्त्वमसि, म जो हुँ त्यही तिमी हौ, जुन शिव म भित्र छन् त्यही तिमी भित्र छन्। अनि गुरुदेव हजुर पनि ब्रह्म शिव तत्त्व, म पनि ब्रह्म शिव तत्त्व, अनि यो मेरा छिमेकी साथी भाइ, यो पशु, यो पंक्षी, यो वन, यो जंगल, यो चराचर सृष्टि, यो के हो त फेरि? हजुर त ब्रह्म, म त ब्रह्म। गुरुदेवले भन्नुहुन्छ, सर्वम खलु इदम ब्रह्म, जे देख्दैछौ त्यो ब्रह्म हो, त्यो शिव हो। बिना शिवको यो जगतमा कुनै पनि कुराको अस्तित्व छैन। सब चराचर सृष्टि, जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वाला माला कुले विष्णु, सर्वं विष्णुमयं जगत, सर्वं शिवमयं जगत। यो सब जगत हरिमय छ, हरमय छ। हरको यो पावन महिनामा शिव पुराण श्रवण गर्न भनेर हामीहरू उपस्थित भएका छौँ। आउनुहोस्, 5 मिनट नाम संकीर्तनको आश्रय लिई। मेरो कुरा ध्यान दिएर सुन्नुहोला। नाम संकीर्तन गर्यो भने मन एकदम निर्मल हुन्छ के पवित्र हुन्छ। हामी आफ्नो शरीरको त मेन्टेनेन्स गर्छौँ, हेर्नुहोस् ध्यान दिनु मेरो कुरा। शरीरको मेन्टेनेन्स बढिया साबुन स्याम्पू लगाउँछौँ, कन्डिसनर लगाउँछौँ, बडी वास ह्यान्ड वास लगाउँछौँ, यो शरीरलाई त बहुत पखाल्छौँ। तर यो मन पखाल्ने कसरी? भगवानको नामले मन पखालिन्छ। मेरो कुरा ध्यान दिएर सुन्नु। त्यो मनसम्म हामीले खाएको माम पुग्दैन, हामीले कमाएको दाम पनि पुग्दैन, हजुर जल पनि पुग्दैन। त्यो मनमा गएर मनलाई माझ्ने केवल अनि केवल एउटा उपाय छ, त्यो उपाय हो भगवानको नाम। बिना भगवानको नामको यो जगतमा यो मन सफा गर्ने अर्को कुनै यन्त्र बनेको छैन, कुनै मसिन बनेको छैन, कुनै केमिकल बनेको छैन। त्यसैले आउनुहोस्, एकछिन मन पवित्र गरौँ। मन पवित्र भयो भने चित्त पवित्र हुन्छ, स्थिर हुन्छ। स्थिर भयो भने कथा श्रवणमा ध्यान जान्छ, कथा बुझिन्छ। नभए भने मन चञ्चल चञ्चल, फेरि चञ्चले अञ्चले के के एउटा गीत थियो हामी केटाकेटी हुँदा, त्यस्तै हुन्छ महाराज। एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। ल सबैजना पलेटी कसेर एकदम सिधा, पीठ सिधा गरौँ सबैले। र म निवेदन के गर्न चाहन्छु, यदि सम्भव छ भने जो फैलिएर बस्नु भएको छ नि, बुवा आमा एकजना वारी गाउँ, एकजना पारी गाउँ, तिमी त्यता म यता, त्यस्तो भयो, यो सबै मिल्छ भने नजिक नजिक अगाडि आउन म निवेदन गर्छु। पर पर जो बस्नु भएको छ, कृपया यो आनन्द छ, यो अनुभूति म हजुरलाई गराउन चाहन्छु। मेरो कुरा हजुरका लागि हो। यो समूहगत रूपमा बसेर संकीर्तनको जुन आनन्द छ, आफ्नो भित्रको त्यो दिव्य ज्योति स्वरूपलाई चिन्ने, उजागर गर्ने जुन आनन्द छ, म त्यो आनन्दको अनुभूति हजुरलाई गराउन चाहन्छु। बस एक साथ बसौँ। आहा, भगवानका भक्त पनि अलग अलग गुट बनाएर बस्नु भएन नि त। देशमा त्यसै त गुट धेरै भएर दुःख छ भएर। ल कति राम्रो। ल अब पीठ सीधा गर्ने नियम सुन्नु संकीर्तनको। पीठ सीधा राख्ने, आँखा बन्द गर्ने। मैले भन्छु ताली बजाउनु, ताली बजाउने। म भन्छु हात उठाएर बजाउनु, मैले भनेपछि हात उठाएर पनि बजाउने। एउटा शर्त छ, आँखा नखोल्ने। आजसम्म बाहिरका हरिको दर्शन गर्यौं, आजसम्म मन्दिरका शिवको दर्शन गर्यौं, आज आफ्नो मनभित्रका शिवको दर्शन गरौँ। केवल अगाडि पण्डालमा बसेका भक्तहरूलाई होइन, म मञ्चमा बस्नुभएका श्रद्धेय अतिथिगणलाई पनि निवेदन गर्न चाहन्छु, आँखा बन्द गरेर यो नामको आनन्द, आहा, सबैले ल आँखा बन्द ध्यानस्थ भएर एकदम मधुर मधुर स्वरमा सबैले गाउनु होला। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर
सबैले गाउनु।